11
हिब्रू 11मा जानेछौँ।
1.
1 पदमा, हिब्रू 11को 1 पद जुन विश्वासको बारेमा कुरा गरिएको छ।
Okay.
Okay.
Hebrew 11 verse 1.
Hebrew 11को 1 पद।
Right. Now faith
अब विश्वास चाहिँ
is the substance of things hoped for,
आशा राखिएका कुरा र निश्चय र नदेखिएका कुराको
the evidence of things not seen.
दृढ, नदेखेका कुराको दृढ भरोसा हो।
So how we can see God?
त्यसो भए अब हामीले परमेश्वरलाई कसरी देख्न सक्छौँ?
We see by faith,
विश्वासद्वारा उहाँलाई देख्न सक्छौँ।
by our believing.
हामीले उहाँलाई विश्वास गरेर देख्न सक्छौँ।
Brother and sister, I am a lawyer.
मेरा प्रियहरू, म एउटा वकिल हुँ, पेसागत वकिल हुँ।
I am an advocate.
म चाहिँ एउटा विभिन्न मानिसहरूको मुद्दाहरूलाई यताउता लाने मान्छे हुँ।
But my true business is,
तर मेरो साँचो व्यवसाय चाहिँ,
my true profession now is
मेरो साँचो अहिलेको व्यवसाय चाहिँ
to do the will of God.
परमेश्वरको इच्छा पालना गर्नु हो।
Because I already see Him.
किनभने मैले उहाँलाई अघि नै देखिसकेको छु।
And I will to testify Him
म उहाँलाई गवाही हुन चाहन्छु, गवाही दिन्छु
to the world.
यो दुनियाँलाई।
That's why Pa Adam and Dicky and I go around the world
त्यसैले गर्दा म, मेरो लिडर आदम, दाजु डिकी, हामी सबै विश्वभरि घुम्दै हिँड्छौँ
to want to ask people, let us see God.
अनि यसै गरी सबैजनालाई भन्दै जान्छौँ, परमेश्वरलाई हेरौँ, हामी देखाउँ, परमेश्वरलाई देखाउँ भन्दै हिँड्छौँ।
Because if no see Him,
यदि हामीले उहाँलाई देखेनौँ भने
we will be perished.
हामी सतावटमा पर्नेछौँ, दुःखमा पर्नेछौँ, नाश हुनेछौँ।
But if we see Him,
तर यदि हामीले उहाँलाई देख्यौँ भने हामी जीवन प्राप्त गर्नेछौँ, जीवन पाउनेछौँ, सदाको लागि अनन्त जीवन पाउनेछौँ।
we will live forever. I, as a lawyer,
यदि म वकिलको नाताले
before I do not see God,
पहिला मैले परमेश्वरलाई देख्न सकेको थिइनँ,
I see money.
पैसा मात्र देख्ने गर्थेँ,
I see good car,
राम्रो राम्रो गाडीहरू देख्ने गर्थेँ,
beautiful house,
घर, राम्रो घरहरू, सुन्दर घरहरू देख्ने गर्थेँ।
and I do all things to do that.
अनि त्यो पाउनलाई सम्भव प्रयास गर्थेँ, हरसम्भव प्रयास गर्थेँ।
What I see in my dream,
मैले मेरो सपनामा के देखेँ भने
I don't want God.
परमेश्वर चाहिएन, अहिले पछाडि नै राखौँ।
But after I earn money,
तर मैले जब प्रशस्त पैसा प्राप्त गरेँ,
earn all what I see before from a human,
त्यो घर, गाडी, घोडा, मान्छेको जातलाई चाहिन्छ त्यो सबै कुरा जब प्राप्त गरेँ,
my heart is not feel well.
मेरो हृदयमा शान्ति भएन अथवा मैले बुझ्न सकिनँ।
Perish, my heart perish.
मेरो हृदय दुखित भयो, नाश भएको जस्तो लाग्यो।
My life perish.
अनि मेरो जीवन पनि दुखित भयो।
I have no truth in my life.
मेरो जीवनभित्र मैले सत्य नै भेटिनँ।
I do the sin things.
मैले विभिन्न पाप कर्महरू गरेँ,
I fell in sins, things, and I lost my soul.
म पाप कर्ममा डुब्दै गएँ। अनि मेरो जीवन मैले डुब्दै गएको देखेँ।
There is no hope.
त्यहाँ आशा थिएन, त्यहाँ जीवन थिएन।
There is no life. And after I know that this is not my purpose in life,
अनि जब मैले थाहा गरेँ मेरो जीवनको उद्देश्य यो होइन भनेर जब मलाई थाहा भयो,
there is empty in my life.
मेरो जीवनभित्र केही न केही घटेको, कमी भएको मैले महसुस गरेँ।
And I ask God, I looking for God.
अनि मैले परमेश्वरलाई सोधेँ, म परमेश्वर तपाईँलाई खोज्दछु,
My heart so eagerly to go to the truth.
मेरो हृदय तपाईँको लागि धुरन्धर खोज्दछ भनेर मैले भने।
And when I come to Him,
अनि जब म परमेश्वरको नजिक आएँ, येशू ख्रीष्टलाई जब चिने,
to Jesus Christ, He opened my eyes.
उहाँले मेरो हृदयका आँखाहरू खोलिदिनु भयो।
And I see God.
अनि मैले परमेश्वरलाई देखेँ, मैले येशू ख्रीष्टलाई भेटेँ।
I see Christ. I see what my hope for.
अब मेरो आशा, जीवनको आशा के हो भन्ने कुरा मैले बुझेँ।
Because He said,
किनभने परमेश्वरले मलाई यसो भन्नुभयो,
I am the way.
म केवल म मात्र बाटो, सत्य बाटो र जीवन म हुँ, म जीवन हुँ
I am the life. And I am the truth.
अनि म सत्य हुँ।
Oh, I said to God, what? This is what I want to do in my life.
ओ साँच्चै परमेश्वर, म यही गर्न चाहन्छु, म यही त खोज्दै थिएँ भनेर मैले भने।
Let us open more 2 Corinthians 4,
अब हामी दोस्रो कोरिन्थी 4लाई हेर्नेछौँ,
2 Corinthians 4,
दोस्रो कोरिन्थी 4
verse 3 and 4.
3 र 4 पद, दोस्रो कोरिन्थी 4 को 3 र 4 पद।
But if our gospel be hid,
यदि हाम्रो यो सुसमाचार लुकाइएको छ भने,
it is hid to them that are lost.
दोस्रो कोरिन्थी 4 को सेकेन्ड कोरिन्थियन 4 3 and 4 पद,
2 Corinthians, I mean.
या सेकेन्ड कोरिन्थियन, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ भनेर लेखेको छ।
In whom the God of this world had blinded the minds
तिनीहरू यो चाहिँ परमेश्वरको दृष्टिमा हरेक हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ,
of them which believe not,
जसले चाहिँ विश्वास गर्दैनन्।
lest the light of the glorious gospel of Christ,
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ,
who is the image of God,
उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यो संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
should shine unto them, shine unto them.
किनभने तिनीहरूमा पाप आएको छ, तिनीहरू घुम्टोले ढाकिएको छ।
So the gospel being not, I mean the gospel be hid
सुसमाचार किन लुकाएको छ, किन घुम्टोले ढाकिएको छ भने यो देव संसारको देवहरूले गर्दा सुसमाचार घुम्टोले ढाकिएको छ भनेर लेखेको छ।
to them that are lost.
तिनीहरू जो नष्ट भएका छन् तिनीहरूले देख्न सकेका छैनन्, सुसमाचार पाएका छैनन्।
But we are the saved people.
तर हामी चाहिँ सुसमाचार पाएका देख्न सक्ने भएका व्यक्तिहरू हौँ।
We are a prepared people like Adam said about.
हामी जसरी हाम्रो लिडर आदमले भन्नुभयो त्यसै गरी तयार गरेका मानिसहरू हौँ।
So their eyes, the blind's eyes cannot see God.
त्यसैले त्यो सुसमाचार घुम्टोले ढाकिएको तिनीहरूको अन्ध भएको आँखाले देख्न सकेको छैन।
That's why when Dicky share and Adam share about the vision,
त्यसै कारणले जब हाम्रो दाजु डिकी र आदमले दर्शनको बारेमा कुरा गर्नुभयो,
God wanna open your eyes, brothers and sisters.
परमेश्वरले हे मेरा प्रियहरू तपाईँहरू मेरो आँखा खोलिदिन चाहनुहुन्छ,
Yes, to see God spiritually.
आत्मिक रूपमा परमेश्वरलाई देख्न सकौँ भनेर।
And if we see God face to face like Moses,
त्यसपछि हामीले पनि मोशाले जस्तै परमेश्वरलाई साथी जस्तै अथवा आम्ने सामने आँखाको आम्ने सामने देख्यौँ भने
then he will know to us, tell to us,
परमेश्वरले नि हामीलाई नजिक आएर भन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
who really us in God's perspective.
परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा हामी को हौँ त भनेर त्यो हामीले पत्ता लगाउन सक्छौँ।
As Adam said, we are a new creation.
जसरी हाम्रो दाजु आदमले भन्नुभयो त्यो कोरिन्थी 5:17-21 मा लेखेको छ, हामी नयाँ सृष्टिहरू हौँ,
We are is a spirit.
हामी आत्मिक हौँ। आत्मिक
Are you spirit, brothers and sisters?
के हामी आत्मिक हौँ?
Already born again?
हामी जब नयाँ जीवन पाएका छौँ,
That's why we must see God in the spirit.
त्यसो भए हामीले पक्का गरी आत्मामा परमेश्वरलाई देख्न सक्नुपर्छ, भेट्नु पर्दछ।
Okay, let's open again
अब हामी फेरि अर्को वचन पल्टाउनेछौँ,
in Ephesians 1.
एफिसीको 1लाई पल्टाउनेछौँ हामी।
Okay, verse 16.
16 पददेखि हामी हेर्नेछौँ एफिसी 1को।
Paul said to Ephesian people,
पावलले एफिसीको मानिसहरूलाई यसरी भन्दछन्,
when he said, cease not to give thanks for you,
अनि मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न,
making mention of you in my prayers,
म प्रार्थना गरिरहन्छु।
like I and Pa Adam and Pa Diki prays to you also in Nepal,
अनि म पनि जसरी प्रार्थना गर्छु त नेपालका दाजुभाइहरूलाई पनि प्रार्थना गरिरहन्छु जुन म थामिन्न,
said that the God of our Lord Jesus Christ,
कि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वरको महिमाको पिताले,
the Father of glory,
महिमाका पिताले
may give unto you
तिमीहरूलाई उहाँको विषयको ज्ञानमा वृद्धि
the spirit of wisdom and revelation
र प्रकाशको आत्मा देऊन्।
in the knowledge of Him.
अनि उहाँको ज्ञान र बुद्धिको प्रकाशमा,
This is underlined, brothers and sisters.
अनि यो ज्ञान र बुद्धिको प्रकाशमा भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्नेछौँ, हामी भन्नेछौँ।
Say, the eyes of your understanding being enlightened,
हाम्रो ज्ञान र बुद्धिको प्रकाशमा परमेश्वरले हामीलाई देख्ने गरी देख्न सक्ने बनाउन्,
that ye may know what is the hope of his calling,
म यो प्रार्थना उत्साह साथ गर्छु कि अथवा हाम्रो बोलावट के हो भनेर हामीले जान्न सकौँ, थाहा गर्न सकौँ।
And what the riches of the glory of his inheritance in the saints.
उहाँले दिनुभएको हाम्रो पैतृक सम्पत्तिमा हाम्रो आशा अथवा हाम्रो अंश, हाम्रो अधिकार, उत्तराधिकार के हो भनेर हामीले जान्न सकौँ भनेर यो प्रार्थना गर्दछु भन्छ पावलले।
So what is our inheritance, brothers and sisters?
त्यसो भए हाम्रो पैतृक सम्पत्ति, हाम्रो उत्तराधिकार अब के हो त?
Write down in 19 verse.
अब 19 पदमा यो कुरा बताइएको छ।
And what is the exceeding greatness of his power
अब उहाँको महानता अथवा असीमित महानता के हो त?
to us who believe,
हामी जो परमेश्वरमा विश्वास गर्छौँ उनीहरूको लागि
according to the working of his mighty power.
उहाँको महिमाको शक्तिले
After God opened my eyes,
जब परमेश्वरले तपाईँ र मेरो घुम्टो राखेको घुम्टो प्रकार आत्मामा हामी भेट्छौँ परमेश्वरलाई,
now I know what of his power to me who I believe to God.
अब मलाई पक्का गरी थाहा छ म भित्र बास गर्नुहुने शक्ति कस्तो हुनुहुन्छ र परमेश्वर को हुनुहुन्छ भनेर मैले पक्का गरी जान्न सक्दछु।
And the power who I have now, what I have now,
जुन शक्ति म भित्र बास गर्नुहुन्छ, जुन शक्ति ममा हुनुहुन्छ,
is the power who make a Christ rose from the dead.
त्यही आत्मा जसले येशू ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनु भयो अथवा जियाउनु भयो।
That's why I convince myself in faith
त्यसै गरी यही विश्वासद्वारा म आफूले आफूलाई यो विश्वस्त पार्दछु कि
when I go to around the world,
जब म विश्वभरि यात्रा गर्दै हिँड्छु
like Adam and Dicky,
अनि मेरो लिडर आदम र दाजु दिकी जस्तै म युरोपमा जान्छु, America जान्छु, Australia जान्छु,
go to Europe, to America, to Australia, to every nation, because I know now
सबै राष्ट्रहरूमा जब जान्छु, किनभने मलाई अब पक्का गरी थाहा छ
that the power in me,
जुन शक्ति म भित्र हुनुहुन्छ,
the spirit in me,
जुन आत्मा म भित्र बास गर्नुहुन्छ,
the wisdom in me,
जुन ज्ञान बुद्धिको प्रकाश मसित छ,
the glory in me
जुन महिमा ममा देखा पर्छ,
is the power
त्यो यस्तो शक्ति हो।
who rose Christ from the dead 2,000 years ago.
त्यही आत्माले येशू ख्रीष्टलाई 2000 वर्ष अगाडि मृतकबाट फेरि पुनरुत्थान गर्नुभयो।
Because now I have a vision.
किनभने अब मसँग दर्शन छ, म देख्न सक्छु।
My eyes already seeing God
मेरो आँखाले अब परमेश्वरलाई प्रत्यक्ष आम्ने सामने देखेको छ, आम्ने सामने
face to face, that God is spirit,
जो आत्मा हुनुहुन्छ,
and I worship Him in spirit,
म उहाँलाई आत्मामा सत्यतामा आराधना गर्छु।
in truth, brothers and sisters.
अनि सत्यतामा हेर्नुहोस् मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो।
That's why Paul says in this Ephesians 1,
त्यसैले पावलले एफिसीको 1मा यसरी भन्दछन्
verse 20,
20 पदमा,
which he wrote in Christ
जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो,
when he raised him from the dead
जो उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो
and set him at his own right hand
अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो,
in the heavenly places,
जो स्वर्गीय बाहुली स्वर्गीय स्थानमा
far above all principality
सबै शासन र अधिकार र शक्ति राज्यमाथि अनि सबै अधिकार अनि सबै राज्य र शासन
and power and might and dominion and every name that is named,
सबै नाउँभन्दा उच्च नाउँ
not only in this world,
यो संसारमा मात्र होइन,
but also in that which is to come.
यस युगका लागि मात्र होइन, तर आउने युगको लागि पनि नाउँ छ, सबै नाउँभन्दा उच्च नाउँ।
Brothers and sisters,
मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू,
when we plan, we'll go to Nepal,
जब हामी नेपालबाट जान्छौँ,
I ask God,
म परमेश्वरलाई यही भन्ने छु,
what place it is, what is Nepal is in spiritually.
अब नेपाल आत्मिक रूपमा के छ, कस्तो छ, कुन ठाउँमा छ आत्मिक रूपमा?
You know, Nepal is the unique nation
Nepal एउटा त्यस्तो विशेष ठाउँ हो, त्यस्तो विशेष राष्ट्र हो,
because your nation in the middle, like a surrounding wall.
किनभने यो राष्ट्र बिचमा अरू सबै प्रकारले घेरेर बिचमा बसेको जस्तो ठाउँ छ यो।
But you know, brothers and sisters,
हेर्नुहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू,
your nation is unique.
हाम्रो यो राष्ट्र साँच्चै नै एउटा अचम्म खालको छ,
Because in Nepal, there is Everest, the highest mountain in the world.
किनभने नेपालमा किनभने नेपालमा
Mount Everest, Mount Everest, I mean.
Mount Everest छ, Mount.
Mount Everest छ, नेपालमा एभरेस्ट उहाँहरू पुगेर आउनुहुन्छ।
You know, in this nation
किनभने यो राष्ट्रमा
where Siddhartha Gautama born.
Gautam पनि जन्मिनु भएको छ, त्यो उहाँ जन्मिनु भएको छ, तपाईँहरूलाई थाहा छ।
You know, when I try to looking for to know Nepal,
जब मैले नेपालको बारेमा बुझ्न खोजेँ, बुझ्न चाहेँ, तपाईँको देशमा
in your country, the principality
अनि यो जुन प्रधानताहरू छ अथवा शक्ति छ,
is a strong spirit.
आत्मिक शक्ति बलियो तरिकाले खिचेर राखेको त्यस्तो शक्ति देखेँ मैले।
When 2 weeks ago, I never felt my stomach
2 हप्ता अगाडि मेरो पेटमा मैले यस्तो महसुस गरेको थिइनँ।
where very